नमस्कार, कार्यक्रम कृषि बहसमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग नेपाल कुखुरा पालक किसान सङ्घको अध्यक्ष झनक पौडेलजी हुनुहुन्छ। उहाँहरू चाहिँ कुखुरा पालक किसानका विभिन्न समस्याहरू लिएर अहिले केही समयदेखि आन्दोलनरत हुनुहुन्छ। उहाँका कुराहरू सुनौँ र उहाँका विषयहरू बुझौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार,
खास तपाईँहरूको कार्यक्रमको यो विरोध चाहिँ के विषयमा हो?
धन्यवाद। किसान टेलिभिजन युनिटका सम्पूर्ण मेम्बर लगायत देशैभरि किसान टेलिभिजन हेरेर बस्ने श्रोताहरूप्रति पनि म जय किसान भन्न चाहन्छु। जुन मुद्दा तपाईँले उठाइदिनु भयो एकदम सान्दर्भिक र व्यवहारिक ढङ्गले उठाइदिनु भएको छ। वास्तवमा हामी कुखुरा पालक किसान, सम्पूर्ण जातका कुखुरा पालक किसान आन्दोलनमा अहिले यतिखेर होमिएका छौँ। त्यो के को लागि भन्नुपर्दाखेरि सम्पूर्ण कुखुरा किसानप्रति चौतर्फी सिन्डिकेट लादिएको छ, विभिन्न किसिमका अन्याय अत्याचारहरू थुपरिएको छ। फेरि पनि हामी सङ्घर्ष गर्दै आएका थियौँ भने अहिले वर्तमान अवस्थामा अन्य सेक्टरभन्दा, ह्याचरीको भन्दा, औषधिको भन्दा, अन्य प्राविधिक भन्दा पनि दानामा भएको अनियन्त्रित र अवैधानिक ढङ्गको मूल्य वृद्धिको कारण हामी अहिले सडकमा आन्दोलनमा छौँ। भन्नुपर्दाखेरि नेपाल दाना उद्योग सङ्घ र सङ्घको अध्यक्षले गरेका निर्णयप्रति हाम्रो असन्तुष्टि हो र हामीले प्रति किलो मासु 257 रुपियाँ प्रति किलो लागत पर्छ भने, दाना 48 रुपियाँ किलो लागत पर्छ भने हामीले बेच्दाखेरि चाहिँ घाटा खाएर बेच्नुपर्ने, दाना उद्योगले प्रति किलो 16 रुपियाँ चाहिँ कालाबजारी र सिन्डिकेट लादिएको छ। त्यसैको विरुद्धमा हामी आम किसानको चाहिँ एकबद्धता साथ हामी सडकमा आन्दोलित भएका छौँ।
तपाईँहरूको मुख्य माग चाहिँ के हो त? अहिले के गर्नुपर्छ तपाईँको?
यतिखेर हाम्रो माग भनेको नेपाल सरकारको सरकारवालाहरूसँग, पोल्ट्री व्यवसायका सरकारहरूसँग हाम्रो लागत अनुसारको सुनिश्चित र नाफा कति हो, पाउनु राइट्स हो या होइन, र दानामा अनियन्त्रित टाइपले जुन मूल्य वृद्धि भएको छ वैज्ञानिक र व्यवहारिक र कानुन सम्मत हो या होइन, यो प्रमाण चाहिन्छ भन्ने हाम्रो चाहिँ माग हो। हामी भनिरहेछौँ घाटा आएको सर्वविधि जानकारी छ भने नाफा दाना उद्योगले जुन लिएको नाफा चाहिँ हाम्रो सबुत प्रमाणसहित लागत कति पर्छ, उहाँको मुनाफा कति चाहिन्छ र कति कालोबजारी भएको छ प्रमाणसहित हामीले पेस गरिरहेका छौँ। म प्रत्येक पटक पटक मन्त्रालयमा विभागीयमा हामीले पनि पेस गरेका छौँ। र समग्र हामीले भन्नुपर्दा चाहिँ के हो भने अहिले यतिखेर दानाको मूल्यको अनियन्त्रित वृद्धि चाहिँ यो कालाबजारी नै हो, यो चाहिँ लाई हाम्रो सहज छैन र यो पुनः विचार हुनुपर्छ भन्ने हाम्रो माग हो।
त्यो त दानाको कुरा भयो, उहाँहरूको कुरा भयो कि तपाईँहरूको चाहिँ अब अहिले के मासुको मूल्य बढाउनु पर्छ भन्ने हो कि के हो माग चाहिँ?
हजुर, होइन, मासुको मूल्य मात्रै बढाउनु पर्छ भन्ने हाम्रो माग होइन। हाम्रो माग यो हो कि मासुको मूल्य वृद्धि गर्नुपर्छ भन्ने त हाम्रो स्वार्थको माग होइन। अहिले यतिखेर वास्तवमा देशैभरि किसानहरूको लागत मूल्य प्रति किलो चाहिँ 257 रुपियाँ, 252 रुपियाँ प्रति किलो लागत लाग्छ भने बेच्दा हामीले 200 रुपियाँ किलो बेचेका छौँ। पहिलो कुरो भने प्रति किलो 50 रुपियाँ दरले हामीले घाटा खायौँ अथवा 57 रुपियाँ दरले घाटा खायौँ भने एउटा कुखुरो 2.5 किलो अथवा 2200 ग्रामको एभरेजमा हुन्छ भने टोटल हामीले कति घाटा खायौँ भने अब हामीले सधैँ घाटा खाएर बेचिरहनु पर्ने हो या हामीले पनि नाफा पाउनु पर्ने हो? पहिलो हाम्रो माग एउटा। दोस्रो माग हामीले घाटा खानु परेको मुख्य कारण भनेको दाना नै हो कि दानाले लागत मूल्य 48 रुपियाँमा दाना लागत कस्ट लागेको छ भने 20 रुपियाँ विविध खर्च हामीले एक्स्ट्रा प्लस जोडिदिएका छौँ र त्यो गर्दाखेरि 68 रुपियाँ 53 पैसा दाना खरिद बिक्री हुनुपर्छ भन्ने हाम्रो माग हो। त्योभन्दा माथि गएर जुन 16 रुपियाँ प्रति किलो चाहिँ 16 रुपियाँमा कालाबजारी सिन्डिकेट भएको छ भने त्यो घट्नु भनेको किसानको राहत हुनु हो। र मासु होला हामी भने नेपाल सरकारका सम्बन्धित सरकारवाला र पोल्ट्री व्यवसायका सम्बन्धित सरकारवालासँग हामीले यही भनिरहेका छौँ, वैज्ञानिक र व्यावहारिक ढङ्गले बसेर टेबल टक गरौँ। कहाँनिर किसान पनि मर्नु हुँदैन, ह्याचरी पनि मर्नु हुँदैन, दाना उद्योग पनि मर्नुहुन्न। तर यति भनिरहँदा नाफा चाहिँ हामीले लगानी गरेका छौँ, नाफा चाहिँ कमाउनुपर्छ भन्ने हाम्रो मानसिक चिन्तन बन्छ। तर यति भनिरहँदाखेरि सबै पक्षले नाफा लिने, तर उपभोक्ताको हक हितको लागि हामी बोल्ने कि नबोल्ने? अहिले चाहिँ 300मा 400मा 450मा मासु बिक्री भएको छ भने सबैले नाफा लिनुको लागि 600 रुपियाँ किलो मासु बनाउन भन्दाखेरि उपभोक्ताको पनि हक अधिकार छैन। उपभोक्ताको हितको लागि पनि हामी बोल्ने कि नबोल्ने भन्दाखेरि वैज्ञानिक ढङ्गले पोल्ट्री सेक्टर भएका हरेक सम्बन्धित सरकारवालाहरूसँग चाहिँ हामीले अनुरोध गरिरहेका छौँ, कुन कुन चिजमा राष्ट्रिय स्तरको मूल्य निर्धारण समिति बन्नुपर्छ र र जसले गरेको निर्णय कानुनी, व्यवहारिक र सार्वजनिक ढङ्गले चाहिँ लागू गराउन सक्ने सम्भावना रह्यो भने बल्ल यो पोल्ट्री सेक्टरको महत्त्व रहन्छ भन्ने हाम्रो माग
अहिले कुखुराको मासुको दाम त अहिले पनि सस्तो छैन नि, उपभोक्ता त महँगैमा तिरेको छ, अझ तपाईँहरूले बढाए त झन् महँगो हुने हो।
हो। यही भएर हामीले मासुको मूल्य वृद्धिको हामीले आवाज उठाएको छैनौँ। किनभने पोल्ट्री सेक्टरको नीतिअनुसार के छ भन्नुहुन्छ भने किसानको खोरमा 250मा कुखुरा उठाइयो भने 10 रुपियाँ या 15 रुपियाँ प्रति किलो मार्जिन राखेर सप्लायर्सले रेट राख्न पाउँछ। 250मा किसानको खोरबाट कुखुरा उठ्यो भने 260मा त्यो सप्लायर्सले फुटकरलाई अथवा मासु पसललाई कुखुरा बेच्न पाउनु पर्यो र त्यो फुटकरले अथवा मासु व्यवसाय साथीहरूले किसानको खोरबाट उठेको प्राइसभन्दा एक्स्ट्रा 100 रुपियाँ प्लस गरेर बजारमा मासु बेच्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने किसानको खोरबाट उठेको रेटभन्दा 100 रुपियाँ एक्स्ट्रा किन दियौँ भन्दा 10 रुपियाँ सप्लायर्सले खान्छ प्रति किलो, 90 रुपियाँ कटरेले बाटो जाने भयो। 90 रुपियाँमा 2 किलो 2.5 किलो कुखुरा काट्दाखेरि 300 ग्राम 400 ग्राम ओस्टी जाने भयो। त्यसको डिभाइड गरेर कति घटाउनुपर्छ र प्रति गोटा कुखुरा 2 किलो हुन्छ भने लगभग लगभग एउटा कुखुराबाट कटरेले मासु व्यवसाय साथीहरूले 90 देखि 100 रुपियाँ उसले मार्जिन बस्छ। त्यस कारणैमा त्यो किसानको खोरबाट उठेको प्राइसभन्दा मासु बेच्ने प्राइस 100 रुपियाँ कस्ट बढी बनाउनुको कारण सबै वर्ग बाँच्या हुन्छन् त्यसमा। अब अहिले मान्नुहोस् तपाईँहरू 350मा 400मा मासु काठमाडौँ उपत्यका लगायत केही जिल्लाहरूमा सदरमुकाममा 400सम्म कुखुरा मासु बिक्री भएको छ। यही हो हामी कालाबजारी भन्छौँ, यही हो हामी सिन्डिकेटधारी भन्छौँ। हामी किसानले 200 रुपियाँ किलो प्राइस पाएको छैन यतिखेर। तराई जिल्लादेखि अत्याधिक जिल्लामा 200 रुपियाँ किलो कुखुरा बिक्री भइरहेको छ। काठमाडौँ लगायत केही पहाडी भूभागमा 220मा 225मा कुखुरा बिक्री भएको छ। अब भन्नुहोस् 400 रुपियाँ मासु किन कसरी गयो? अहिले पोल्ट्री सेक्टरको नीतिअनुसार भन्ने पर्दाखेरि पोल्ट्री सेक्टरका सम्बन्धित सरकार किन मिलाएर बस्छन्? 200-200 रुपियाँ कालाबजारी हुँदा किन चुप लाएर बसिन्छ? नेपाल सरकारले के हेरेर बसेको छ? जब नेपाल सरकारले उद्योगको नीति नियम अनुसार, नेपाल सरकारले बनाएको कानुन अनुसार हरेक चिजमा लागत मूल्यभन्दा 20% नाफा लिन पाउने अधिकार राइट्स दिएको छ भने अब भन्नुहोस् मासु व्यवसाय साथीहरूलाई, त्यो सप्लाई गर्ने साथीहरूलाई कति पर्सेन्ट नाफा लिन नेपाल सरकारले छुट दिएको हो त नि? कुन ऐन कुन कानुनले छुट दिएको छ? यदि होइन भने कारवाही किन गर्न सक्दैन नेपाल सरकारले? त्यस कारणले 200 रुपियाँमा अहिले मासु कुखुरा उठेको छ भने 300 रुपियाँमा बजारमा मासु पाउनुपर्छ, हाम्रो दावा हो यो। अनि उपभोक्ता र उत्पादककर्ता पनि घाटामा, उपभोगकर्ता पनि अत्याधिक मात्रामा चरम रुपियाँमा पैसा तिरेर खरिद गर्नुपर्ने छ भनेपछि त्यो बिचको ग्याप कहाँनिर हो? यो खोजी पोल्ट्री सेक्टरको सम्बन्धित सरकारवाला नेपाल सरकारले गर्ने कि नगर्ने यहीँनिर प्रश्न हुन्छ।
अब जस्तो भन्नु तपाईँले 200 कति 53 कति भन्नुभयो, 52 रुपियाँ भनेपछि 352मा मासु बजारमा आउँछ तपाईँहरूको हिसाबले।
52 रुपियाँ होइन, यदि हाम्रो लागतलाई मध्यनजर गर्ने हो, नेपाल सरकारको नीतिअनुसार जाने हो भने 252 रुपियाँ हाम्रो लागत प्रति किलोमा लाग्यो। नेपाल सरकारको हिसाबले 20% भनिएको छ, 200को 40 रुपियाँ भयो, 50को 10 रुपियाँ भयो। 50 रुपियाँ एक्स्ट्रा भनेपछि कति पुग्नु पऱ्यो? लगभग करिब 300 रुपियाँ किलो त मासु हामीले कुखुरा बेच्न पाउनु पऱ्यो नि त नेपाल सरकारको नीतिअनुसार पनि। तर हामीले 200 रुपियाँमा हामीले बेचिरहेका छौँ, घाटा 100 रुपियाँ हामीले खाएका छौँ। र यदि अहिलेको वस्तुगत र व्यवहारमा जाने हो भने 200मा कुखुरा उठेको छ भने 300मा मासु पाउनुपर्छ। र राज्यको नीतिअनुसार हामीले 300देखि 310मा हामीले कुखुरा बेचेका छौँ भने 410 र 415को बिचमा मासु पाउनुपर्छ उपभोक्ताले।
अहिलेको जे होस्, अहिले तपाईँहरूको हिसाब अनुसार अहिलेको उत्पादन प्रति केजी उत्पादन अनुसार तपाईँहरूले 300मा बेच्यो भने चाहिँ तपाईँहरूलाई नाफा हुन्छ।
हजुर, 300मा बेच्यौँ भने हामीले यो व्यवसायबाट कुखुरा पालक किसानबाट पलायन भएर जान पर्दैन। हामी हाम्रा सन्तति बचाउनको लागि आफ्नै परिवारको नेटवर्कमा रहेर सेरखानमा बसेर आफ्ना परिवारको जीवनयापन गर्न सक्छौँ।
अहिले अरू सेक्टरको पनि जस्तो तपाईँहरूलाई अरू के केबाट चाहिँ किसानलाई अप्ठ्यारो छ त भन्नुहोस् त तपाईँहरूको माग।
समय वस्तुअनुसार हजुरले जुन क्वेसन गरिदिनु भयो, यो किसान टेलिभिजन हेर्ने अथवा सुन्ने जति श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो ज्ञान आवश्यकता छ। अहिले वास्तवमा म एउटा किसान बन्न इच्छा र चाहना प्रकट गरिरहँदाखेरि मैले होला साउदी अरबबाट खाडी मुलुकबाट घर फर्केर अब म स्वरोजगारी नेपालमै बसेर केही गर्छु है भनेर 2-4 लाख रुपियाँ कमाएर लिएर आउने, आर्मी पुलिसबाट मास्टर जागिरबाट रिटायर भएर अब के गर्ने त घरै अब यत्र वर्ष त बाहिर सर्भिस सेवा जागिर खाएर बस्यो भने अब परिवारसँग बसेर रमाउनु पर्छ है भनेर जुन चिन्तन मनन गरेर हामी अब यो सबैभन्दा सजिलो पेसा के त भन्दा नयाँलाई उत्साह प्रदान गर्ने, पुरानो विस्थापित भएर जाने। जो साथीहरूले अज्ञानताको कारणले एउटा पोल्ट्री सेक्टर भनेको घरै परिवारमा सबैसँग बसेर हातेमालो गरेर बस्न सक्ने, एउटा जीवनयापन गर्न सक्ने पेसा हो भनेर जुन ढङ्गले कृषि क्षेत्रमा हात फाल्न खोज्नुहुन्छ, त्यही पनि पोल्ट्री क्षेत्रमा हात फाल्न चाहनुहुन्छ। एउटा कुरो त उहाँसँग ज्ञान अज्ञानता, सिप अज्ञानताको कारणले प्रवेश गर्नु राम्रो होइन। त्यो पहिला कुरो हामी त्यो क्षेत्रमा जानुभन्दा पहिला त्यो ज्ञान हामीसँग प्राप्त हुनुपर्छ। र जब ज्ञान प्राप्त भइसकेपछि हामी फेरि किसानको चाहना के छ भन्दा 1 लाख रुपियाँ आज लगानी गरेपछि भोलि 2 लाख भइदियो हुन्छ नि चाहना छ। तर हामी दीर्घकालीन ढङ्गले, पेसेवर ढङ्गले, मर्यादित ढङ्गले आफ्नो भविष्यसम्म सोच्न सकेर चाहिँ यो पेसाबाट हामी रहन सक्छौँ र बाँच्न सक्छौँ भन्ने सोच नबनाइकन मसँग 10 लाख छ भने 10 लाख झम्मै एकैपल्ट हाम फाल्ने, प्रयोग गर्ने, लगानी गर्ने, भोलि यसको परिणाम रिजल्ट राम्रो आउँछ नराम्रो आउँछ प्रवाह नगर्ने, अनि 1-2 लटमै घाट 10 लाख 20 लाख घाटा खाइदिएपछि त विकल्प के छ त? स्रोत अरू केही पनि छैन। भएकै त्यही पैतृक सम्पत्ति बेचेर ऋण तिरेर त्यो पेसाबाट पलायन भएर सुकुमार बस्न सक्ने अवस्था देखिन्छ। त्यो अवस्थाबाट वञ्चित हुनुको लागि अनुभव लिनुहोस्, ज्ञान लिनुहोस्, प्राविधिक तालिम सिक्नुहोस्। पहिला कुरो किसानलाई म ग्रुप अनुरोध गर्न चाहेँ। त्यसपछि म किसान बन्न योग्यता र क्षमता मसँग पैदा भइसकेपछि मैले कुखुरा हाल्न चल्ला खरिद गर्न चाहन्छु र चल्ला खरिद गर्नको लागि हामी ह्याचरीसँग सिधै कन्ट्याक्ट भन्दा पनि दाना चाहिए पनि, चल्ला चाहिए पनि, कुखुरा बेच्न पर्दा पनि हरेक चिज एउटै सप्लायर्सको भर पर्छौँ, त्यो पनि गलत हो। र चल्ला खरिद गर्ने क्रममा एउटा ह्याचरीले 35 रुपियाँमा चल्ला तयार गर्छ भने ह्याचरीको रेट 90 र 95 पनि तयार हुन्छ, उहाँले रेट प्रकाशन गर्नुहुन्छ, त्यो रेटमा खरिद गर्नु पनि बाध्यता बनाइनुहुन्छ। त्यति हुँदाहुँदै फेरि सप्लायर्सले के भन्छ, ह्याचरीबाट ह्याचमा हाम्रो ढुवानी खर्च लाग्छ, तपाईँको खोरसम्म पठाइन्छ, त्यस कारणले गर्दा हाम्रो अझ प्लस कस्ट लाग्छ भनेर ह्याचरीले 95 रेट राख्यो भने 110 120सम्म नै कुखुरा किसानलाई किन्न पनि बाध्यता बनाइन्छ त्यो सप्लायर्सको कारणले। र कुखुरा किन्यो, कुखुरा किनेर ल्याइसकेपछि त्यो चल्ला गुणस्तर छ कि छैन, रेटमा पनि वैज्ञानिक र व्यवहारिक ढङ्गले रेट कायम फिक्स भएको छैन, एउटा कुरो त्यहाँ किसान मर्कामा पर्यो। दोस्रो कुरो, जब चल्ला ल्याइसकेपछि दाना चाहिन्छ, ल्याएकै दिनमा कुखुरालाई त दाना खुवाउनु पर्यो, हावा खाएर त कुखुरा बाँच्दैन। जब दाना खरिद गर्ने क्रममा दाना उद्योगहरूले, अहिले मैले अघि नै एकपल्ट भनिसकेको छु, प्रति किलो दाना तयार गर्दा 48 रुपियाँ 53 पैसा लागत लाग्छ, किसानलाई 84 रुपियाँमा दाना बेचिरहेको अवस्था देखिन्छ। त्यो बिचमा कमिसन सप्लायर्सहरूले कति खान, दाना उद्योग र सप्लायर्सको बिचमा रहेको थाहा हुने कुरा रहे। र दाना उद्योगीले ए क्लासको फर्मुला देखाउने, यो कच्चा पदार्थ यसरी हामीले प्रयोग गर्छौँ र यति टन दाना हामी तयार गर्छौँ भनेर ए क्लासको फर्मुला देखाउने, राज्य र उद्योगको नीतिलाई भ्रम छर्ने। तर दाना उत्पादन गर्दाखेरि भन्यो भने दाना बनाउँदा 50% मकै भनेर चाहिँ जुन एउटा फर्मुला अनुसार जानुपर्छ भने 70%सम्म मकै हालेको देखिन्छ, किनकि सबैभन्दा सस्तो त मकै छ। अनि भटमास 117 118 चाहिँ पिनाको रेट बजारमा रेट प्रकाशन गरिएको छ, तर उहाँले 90देखि 100सम्ममा भन्सारबाट त्यो रेटबाट भित्र आएको चाहिँ कर ट्याक्स तिरेको रेकर्ड छ। अनि त्यो एक क्लासको फर्मुला देखाएर लो क्वालिटीको गुणस्तरहीन दाना उत्पादन गर्ने र किसानहरूलाई ठग्ने प्रवृत्ति बनेको छ। अब किसान भन्नुहोस्, त्यो दाना ल्याएर खुवाउँदाखेरि गुणस्तर दाना छ कि छैन हेर्न पाउने अधिकार राइट्स किसानको होइन, तर त्यो राइट्सबाट वञ्चित बनाइएको छ। तत्कालै हामी भन्छौँ पशु सेवा विभाग लगायतका अन्य ल्याबमा हामी ल्याब टेस्ट गर्ने गर्छौँ। एक दिन या दुई दिनमा ल्याब टेस्ट हामीलाई रिपोर्ट दिनुपर्ने ठाउँमा हामीलाई 9 दिन र 10 दिन भ्रम छरेर दाना उद्योगको नीतिअनुसारको दाना उद्योगको कोर्डिनेसन गरेर दाना उद्योगको चाहिँ रेकर्ड अनुसारको हामीलाई त्यो ल्याब टेस्ट परीक्षण दिइन्छ।
सरकारले पनि ठगो भन्ने कुरा हो।
एकदमै थाहा कुरा हो। त्यस कारणले किसानहरू गुणस्तर दाना पनि पाएको छैन, दाना पनि आवश्यकताभन्दा कालाबजारी हिसाबले मूल्य निर्धारण बनेको छैन, त्यहाँ पनि किसान मरेको छ। अब किसान कुखुरा पालेको छ, दाना खुवाएको छ, दानाको गुणस्तरको हीनताको कारणले, चल्लाको गुणस्तर हीनको कारणले कुखुरा रोगाउन थाल्छ, विभिन्न किसिमको रोग प्रकोपले छुन थाल्छ। एउटा कुरो त आफ्नो व्यवस्थापक कमजोर कारणले कुखुरा रोगाउँछन्, मोरालिटी जान्छन्। फेरि पनि हामीले आफू सक्षम हुँदा हुँदै पनि दाना र ह्याचरीको कारणले पनि केही कमी कमजोरी गरी, प्राविधिक कमजोरीले, त्यहाँको चाहिँ टेक्निकल कमजोरीले के अरे कुखुरा अब रोगाउन थाल्छ।
रोग आउने क्रममा अब हामी डाक्टर साहब हामी ल्याब टेस्ट गर्न लान्छौँ। जब ल्याब टेस्ट गर्न लैसकेपछि डाक्टर साहबहरूको चाहिँ प्रविधि के देखिन्छ भन्दा यो तपाईँको कुखुरालाई ल्याब टेस्ट गर्दा यो लक्षण देखा पर्यो, तपाईँ यो दबाई खुवाउनुहोस् है भनेर हामीलाई दबाई एउटा सिफारिस बनाएर देखाइन्छ कि यो रोग ठ्याक्कै यो रोग हो, तपाईँलाई प्रमाण म दिन्छु, यो रोगको विभिन्न अरू कुनै कारण छैन, यो रोगको हो भनेर हामीलाई सत्य प्रमाण सहित दिन सक्नुहुन्न।
त्यस्तो त हुन्न होला नि त, ठ्याक्कै कुनै एउटा यही हो भनेर त हुन्न होला नि
त्यो तपाईँसँग हामी सकिन्न, त्यो उहाँले दिन सक्नुहुन्न। अनि उहाँले एउटा कल्पना गरेर दबाई मोटामोटी यो दबाई खुवाउँदा ठिक हुन्छ भनेर दबाई सिफारिस गर्नुहुन्छ। दबाई हामीले त्यो दबाई डाक्टर साहबलाई विश्वास मान्नै पर्छ। हामी धेरै जान्ने बाबा डाक्टर साहब जान्थेनौँ र डाक्टर साहब विश्वास मानेर दबाई लिएर गर्छौँ, कुखुरा ट्रिटमेन्ट गर्न थाल्छौँ र यो त्यो बहानाले कुखुरा दिन प्रतिदिन मर्दै जान्छ, दबाईले काम गर्दैन। एउटा कुरो दबाईमा गुणस्तरहीनता छ। कुनै पनि दबाईमा वास्तव र ल्याब टेस्ट गर्ने हो भने कुनै पनि दबाईमा हामीलाई गुणस्तर छ जस्तो हामीलाई लाग्दैन, हामी विश्वस्त छैनौँ। अहिले हामीलाई केही दिन अगाडि पनि केही इन्डियन दबाईहरूले चाहिँ पानीलाई चाहिँ दबाई बनाएर बेचेको चाहिँ छरपष्ट कुनै मिडियाहरू पनि आएका छन् भने अर्को कुरो डक्टरहरूले एउटा दबाई विकल्प प्रयोग गर्ने, नभए अर्को गर्ने, अर्को नभए अर्को, 3-4 पटक प्र्याक्टिकल गर्नुहुन्छ। यो पनि डाक्टर साहबको लापरवाही हो। यदि कुनै पनि डाक्टर साहबहरूले कुनै पनि दबाईसँग कहीँ कमिसन खानुभयो र कुनै दबाई सिफारिस गर्नुभयो भने खबरदार, होइन भने किसान सबै चिजबाट पेल्सिएको छ, किसान सबै ठाउँबाट हेपिएको छ र डाक्टर साहबहरूले यथार्थ सत्य तथ्य प्रमाणसहितको चाहिँ ट्रिटमेन्टको लागि चाहिँ एउटा चाहिँ सही ढङ्गको व्यवस्था मिलाउन सक्नु भएन भने कहीँ न कहीँ कम्युनिटीको डाक्टर साहबहरू देखिन्छ। अनि त्यति गरेर हामीले त 1.5 महिना 2 महिना कुखुरा पाल्छौँ। कुखुरा पालिसकेपछि अनि हामी कुखुरा बेच्नतिर लाग्छौँ। एउटा कुरो यहाँका ठुला ठुला कोल्ड स्टोरका मालिकहरू, पोल्ट्री माफियाहरूको चङ्गुलमा परेर हामी कुखुरा बेच्ने बाध्यता बनाइन्छ। हाम्रो अघि नै भने लागत 253-52 रुपियाँ हाम्रो लागत लाग्छ भने हामी अहिले 200 रुपियाँ कुखुरा बेचिरहेका छौँ। बाध्यतावश फेरि पनि घाटा खान सक्दैनौँ, जति घाटा भने सहनै पर्छ भनेर कुखुरा बेच्नुतिर लाग्यो। अनि त्यो सप्लायर्सले जुनले चल्ला दिन्छ, जुनले दाना दिन्छ, त्यसैले फेरि कुखुरा उठाउने प्रविधि हुन्छ। उठाउने अन्त दिएन भने उसले फेरि एक्सन लिन्छ किसानलाई, नदिने हो भने उसले नदिने हो भने उसले कुखुरा उठाउन खोज्छ। दिने क्रममा कहीँ न कहीँ हामीलाई फेरि ढक्काटा ठगेको चाहिँ हामीलाई चङ्गुलो हामीलाई फसाइन्छ। एउटा गाडीमा एउटा सप्लायर्सले 6 क्विन्टल 7 क्विन्टल कुखुरा लोड गरिरहँदाखेरि यदि बदमास सप्लायर्सले 80,000देखि 1 लाखसम्म कुखुरा चोर दिन्छ, त्यो किसानलाई कुनै पनि ज्ञान हुँदैन। हामीले अहिलेसम्मको इतिहासमा 74 सालदेखि आजसम्म 13 जना सप्लायर्सलाई कारवाही गरेका छौँ र नीति र नियमले के भन्छ, नेपाल सरकारको नीति नियमले भन्दा एक ढकाटी यदि फल भेटेको खण्डमा, सबै प्रमाण भेटेको खण्डमा 5,000 रुपियाँ दण्ड सजाय तिरेर छुट पाउन सक्ने सम्भावना रहन्छ।
त। एउटा कुरा सोधिहालेँ, यो तपाईँहरूको कुरा हो, तपाईँहरूको समस्या भयो। उतापट्टिबाट के भन्छ भने अरू सेक्टरबाट चल्ला पनि फ्री दिन्छ, दाना पनि दिन्छ, सबै थोक दिन्छ, औषधि दिन्छ, लास्टमा कुखुरा पनि उठाइदिन्छ। त्यति गर्दा पनि यी उत्पादकहरू चाहिँ कुखुरा पालकहरू इमान्दार छैनन् भन्ने आरोप छ। अनि छोटो भनिदिनु, समय सकिन आँटेको छ।
होइन, ठिक हो। यो कतिपय कुराहरू जो उहाँले हामीलाई क्वेसन गर्नुभएको छ, किसान मर्यादित र पेसेवर बन्नको लागि अवसर दिनुपर्छ, किसानलाई लागत अनुसारको सुनिश्चित नाफा दिनुपर्छ। कहाँनिर अक्षरवादी हुन्छ किसानहरू, कहाँनिर त्यस्तो दाउपेसो खेला हुन्छन्? एउटा कुरो किसानले म कुखुरा पाल्दिनँ भन्दा पनि अहिले मैले भने पुराना किसानहरूलाई पटक पटक घाटा खाएर जग्गा बेचेर पलायन भएर जानुपर्ने, विस्थापित हुनुपर्ने स्थिति। नयाँ किसानले हेर्दा त मैले हिजो कुखुरा पालेपछि त नि आज ह्याचरीको मालिक भएँ, दाना उद्योगको मालिक भएँ, पैसा करोडौँ रुपियाँ यहीँ छ नि, किन जान्छ बाहिर, गएर लगानी भनेर हौसला दिने अनि दुई चार पटकमै उहाँहरूको सम्पत्ति सिधाइदिने, घाटामा टाट पल्टाइदिने, त्यो रणनीति त छ त पोल्ट्री व्यवसाय साहबमा। मैले सिधै भनिदिन्छु, नेपाल सरकारको केही कर्मचारीको तालमेल, पोल्ट्री माफियाहरूको तालमेलमा यहाँ हजारौँ हजारौँ टन चाहिँ मासु भित्रिएको छ, अवैध खालका धन्दा भित्रिएको छ, कुखुरा भित्रिएको छ, अवैध खालका। अहिले यति तत्कालै भन्नु तपाईँ इन्डियामा चाहिँ विभिन्न किसिमको बर्ड फ्लू रोगले प्रकोप व्यापक रूपमा महामारी फैलिएको छ। अहिले प्रतिदिन तपाईँ नेपालको तथ्याङ्क हेऱ्यो भने 20औँ गाडी चाहिँ अवैध खालका कुखुरा नेपाल भित्राएका छन्। अब त्यो भारतको बर्ड फ्लू रोग चाहिँ नेपालमा प्रवेश गर्यो भने देखिया छ। मोरङमा चाहिँ अहिले चाहिँ बर्ड फ्लू भनेर आज 3 दिन अगाडि चाहिँ एउटा न्युज आइरहेको थियो, बर्ड फ्लू भित्रियो भनेर। अब यहाँका पोल्ट्री सेक्टरका साथीहरूलाई यो जिम्मेवारी छैन, यहाँको अलिकति गम्भीरता छैन। त्यो भारतको चाहिँ 2 नम्बर तस्करी अवैध खालका कुखुरा नेपाल भित्राउने, नेपालको उद्यमीहरूलाई तहसनहस बनाउने, नेपालको बजारलाई ध्वस्त बनाउने, अनि भारतमा भएका त बर्ड फ्लू रोगलाई नेपाल भित्राएर भोलि यहाँको चाहिँ नेपाल के अरे उद्यमीहरू विस्थापित भयो नि, यो जवाफदेही को हो नि? यति हुँदाहुँदै नेपाल सरकार चुप लाएर बसेको छ। हामीले पटक पटक गृह मन्त्रालयमा, वाणिज्य मन्त्रालयमा, कृषि मन्त्रालयमा पटक पटक ज्ञापन पत्र बुझाएको छौँ, हाम्रा निवेदन मुद्दा हामी दर्ता गराएको छौँ, तर आजसम्म सुनाइ भएको अवस्था छैन।
एउटा सर्वसाधारण उपभोक्ताको एउटा सानो चासो पनि म तपाईँहरूलाई भनिहाल्छु।
हजुर
बजारमा व्यापार गर्नेहरूले चाहे त्यो मासु होस् चाहे के होस् सबैतिर भनिन्छ, इभन तरकारीमा पनि तपाईँहरूका जस्ता एजेन्डा पनि उठाइदिने होइन।
भनिन्छ। हजुर
अनि उठाएपछि त अब बजारमा एक किसिमको हलचल आउँछ नि, अनि हलचल ल्याउनको लागि यी पनि तिनै उद्योगीहरूले, तपाईँले अघि आरोप लगाएका व्यक्तिहरूले नै, संस्थाहरूले नै चलाएको आन्दोलन हो भनेर पनि तपाईँहरूलाई भन्छन्।
हजुर,
यसमा केही भन्नुहुन्छ?
समग्रमा बुझाइ फरक पर्छ। यदि नेपाल कुखुरा पालक किसान सङ्घ एउटा व्यक्ति या त अहिलेको तत्कालीन अवस्थामा अध्यक्ष म छु, म कसैको भरमा चलेको छु भने, प्रमाण छ भने मलाई कठघरामा उभ्याइयोस्, किसानहरूको माझमा मलाई फाँसी दिइयोस्, प्रमाण छ भने। बिना कसुर बिना प्रमाण कसैले पनि आरोप लगाउन पाइँदैन। मैले अघि भने दाना उद्योगले कालाबजारी गरेको हामीसँग तथ्य प्रमाण छ, ह्याचरीले सिन्डिकेट लादेको हामीसँग तथ्य प्रमाण छ। प्रमाण दिन सक्ने कुनै पनि ह्याचरी र दाना उद्योग आउनुहुन्छ भने, र यदि कोही किसानले पनि यदि यही चलखेलको बिचमा हो भन्नुहुन्छ भने, यदि कसैलाई गाली गरेको भरमा, कसैलाई चाहिँ नराम्रो बोलेको भरमा त्यो मान्छे राम्रो बन्न सक्छ? हामीसँग अहिले 15वटा जिल्लाको साथीहरू सहायता हुनुहुन्छ। प्रत्यक्ष हामी हरेक कार्यक्रममा कोर्डिनेसनमा छौँ, समन्वय छलफल गरेर हामी कार्यक्रम अगाडि बढाउँछौँ। अनि कहाँनिर कसैको साँठगाँठ भएको देखिन्छ? यदि यो क्वेसन के देखिन्छ भन्दा कता कता यो किसान आन्दोलन पनि कुनै किसान विरोधीहरूले क्वेसन गरेका वातावरण देखिन्छ। यदि त्यो क्वेसन गर्ने कोही साथीहरू हुनुहुन्छ भने, को किसान हुनुहुन्छ अथवा यहीँको पोल्ट्री माफियाको बिचमा हुनुहुन्छ भने फेरि हामीलाई सिद्ध्याएर किसान किसानको बिचमा द्वन्द्व बनाउने र फाइदा हामी आफू लिने यो प्रविधि प्रपञ्च रचिएको छ। यस्तो प्रपञ्च रचिएको भने चाहे त्यो नेपाल सरकारका सम्बन्धित सरकारवालासँग रहेर साँठगाँठ गरेर मिलेमतोमा मिठो चोखो खाना पल्केका व्यक्तित्व होस् या पोल्ट्री माफियाहरू होस्, अब नेपाल किसानहरू जागे भने उहाँहरूको अवस्था नाजुक हुने अवस्था देखिन्छ।
हस्, धन्यवाद छ। आज तपाईँले आफ्ना मागहरू बारेमा कुराकानी गर्नुभयो र तपाईँहरूका माग चाहिँ सम्बोधन हुन्, सरकारले अथवा सम्बन्धित निकायले यसलाई ध्यान दियोस् र हामी उपभोक्ताले पनि, सर्वसाधारणले पनि सस्तोमा राम्रो मासु खान पाऊँ।
हजुर,
हस्, धन्यवाद छ।
हस्, नमस्कार।